नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एकजना नेताको गोली हानी हत्या गरेपछि ठुलो लफडा भयो। 1800 भन्दा बढी अव्यवस्थित बसोबासीलाई पूर्जा दिने काम सुरु। विद्यार्थीलाई यासा टिप्न रोक्न स्कुलमै होस्टेलको सुरु। चितवन मेडिकल कलेजले काठमाडौँ र हेटौडामा अस्पताल सञ्चालन गर्दै। थापाथली र बानेश्वर चोकमा ट्राफिकको भौतिक उपस्थिति हटाउने तयारी। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले एकाएक फेरि देशभर गर्नुभयो यस्तो घोषणा। जन्मकैदको सजाय पाएका फरार अभियुक्त प्रहरीको फन्दामा। जेनजी आन्दोलन सप्तरीमा तोडफोडका आरोपी 35,000 धरोटीमा छुटे। कानुन मन्त्रीसँग नेपालका लागि फ्रान्सकी राजदूतको भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। केपी शर्मा ओली र रमेश लेखकको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। गृहमन्त्रीमा पुनः को नियुक्ति हुँदैछ यसबारे सब जानकारी। र कबाड बनाइयो करोडौंका सरकारी गाडी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवन मेडिकल कलेज सीएमसीको नेतृत्वमा काठमाडौँको तिनकुने र मकवानपुरको हेटौडामा अति विशिष्ट सेवासहितका अस्पताल सञ्चालन गर्ने भएको छ। तिनकुनेको अस्पताल निर्माणको अन्तिम चरणमा पुगेको छ भने हेटौडामा हालै शिलान्यास गरिएको छ। चितवन मेडिकल कलेजका अध्यक्ष एवं प्रबन्धक निर्देशक प्रा डाक्टर हरिशोध न्यौपानेले सीएमसी काठमाडौँको नाममा आगामी दशैंको घटना स्थापनादेखि अस्पताल सञ्चालन हुने बताएका छन्। 17 रोपनी जमिनमा रु 12 अरबभन्दा बढी लगानी गरेर अस्पताल सञ्चालन गर्न लागि हो। सञ्चालनको दुरुपयोग नै भारतको मेदान्त अस्पतालले यसको व्यवस्थापन गर्ने न्यौपानेले बताएका छन्। क्यान्सरसहित अतिविशिष्टकृत सेवा अस्पतालले दिनेछ। उनले भने, विश्वका सुविधा सम्पन्न अस्पतालले दिन सक्ने सेवा यही दिने गरी ठूलो लगानीमा आधुनिक उपकरणसहितको अस्पताल सञ्चालन गर्दैछौँ। 300 शैय्याको यस अस्पतालले प्रमुख रूपमा क्यान्सरको उपचार गर्नेछ भने यससँगै सबै खालका विशेषज्ञ सेवा अस्पतालले दिनेछ। विश्वका विभिन्न देशमा अध्ययन गरेका अनुभवी विशेषज्ञ चिकित्सकहरूले अस्पतालबाट सेवा दिनेछन्। नेपाली लगानीको निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल यो हुने उनले बताएका छन्। यस अस्पताल सञ्चालनमा आएसँगै भारत लगायतका देशहरू जाने बिरामीले सोही अनुरूपको सेवा नेपालमा पाउने प्रा डाक्टर न्यौपानेले दावी गर्नुभएको छ। यस्तै चितवन मेडिकल कलेजको नेतृत्वमा हेटौडामा सीएमसी हेटौडा अस्पतालको निर्माण थालिएको छ। हेटौडा उपमहानगरपालिका 4मा अव्यवस्थित राजमार्गसँगै 19 कट्टा जमिनमा निर्माण थालिएको हो। अस्पतालका अध्यक्ष एवं प्रबन्धक निर्देशक प्रताप देवकोटाले 2084को दशैंबाट सेवा सुरु गर्ने गरी 100 शैय्या अतिष्ठकृत अस्पताल सञ्चालन गर्न लागि बताउनु भएको छ। रु 2 अरब 50 करोड हाराहारी लगानी हुने अनुमान गरिएको छ। सीएमसीको नेतृत्वमा स्थानीय समेत साझेदार रहेको यस अस्पताल सुरु भएसँगै मकवानपुर र आसपासका जिल्लाका बासिन्दा लाभान्वित हुने उनले बताएका छन्।
सँगै स्थानीयले रोजगारीको अवसर पाउने भएका छन्। हाल ती क्षेत्रका बिरामी विशिष्टीकृत सेवाका लागि भरतपुर, काठमाडौँ र भारत समेत जानुपर्ने बाध्यता रहेको छ। 20 वर्षअघि भरतपुर महानगरपालिका 10 मा स्थापना भएको चितवन मेडिकल कलेजले 700 शय्याबाट सेवा दिँदै आएको छ। नेपालका मेडिकल कलेजहरूमा धेरै बिरामी हेर्ने मध्येको एक यस अस्पतालले त्रिभुवन विश्वविद्यालयका स्वास्थ्यका शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जालमा अव्यवस्थित बसोबासी हटाइने भन्ने हल्ला चलेपछि रोङ गाउँपालिकाले पूर्जा वितरणको काम अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासका अनुसार गाउँपालिकामा 1857 घर परिवार अव्यवस्थित रहेकोमा हालसम्म 152 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण सम्पन्न भइसकेको छ। बाँकीलाई पनि प्रमाणपत्र वितरणको काम अन्तिम चरणमा पुगेको बताइएको छ। रोङमा भूमिहीन दलित 4, भूमिहीन सुकुम्बासी 69 र 1784 अव्यवस्थित बसोबासी छन्। अध्यक्ष स्याङ्बोले भने, वडा नम्बर 1 का 152 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण सकिएको छ। बाँकीको काम अन्तिम चरणमा छ। लगत सङ्कलन, प्रमाणीकरण र नक्सा अङ्कनको कार्य सकिएको छ। त्यसैले अव्यवस्थित बसोबासी हटाउने भन्ने हल्ला निराधार हो। सङ्घीय सरकारले भूमि आयोग विघटन गरेपछि नयाँ आयोग गठन प्रक्रियाका कारण केही ढिलाइ हुन सक्ने भन्दै गाउँपालिकाले प्रमाणपत्र पाउन बाँकी नागरिकलाई नआत्तिन आग्रह गरेको छ। सामाजिक सञ्जालमा फैलिएको भरम गलत हो। प्रचलित कानुन बमोजिम जग्गा धनी प्रमाणपत्र वितरण कार्यले निरन्तरता पाउनेछ। मापदण्ड पुगेका एलानी तथा अन्य जग्गामा बसोबास गरिरहेका नागरिकलाई हटाउने वा संरचना भत्क्याउने कुनै योजना छैन। भ्रमपूर्ण प्रचारमा नलाग्न आग्रह छ। गाउँपालिकाले एक सूचना जारी गरी आश्वस्त पारेको छ। अध्यक्ष स्याङ्बोले गाउँपालिकाका नागरिकको आवासको हकप्रति प्रतिबद्ध रहेको बताउँदै सामाजिक सञ्जालमा भनिएझैँ घर भत्काउने हल्लाबाट त्रास नहुन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको थापाथली चोक र नयाँ बानेश्वर हुँदै माइतीघर मण्डलासम्मको क्षेत्रमा ट्राफिक प्रहरीको भौतिक उपस्थिति हटाउन तयारी सुरु गरिएको छ। थापाथलीमा ट्राफिक प्रहरीले लेन क्रस गरेको कसुरमा चिट काट्न एम्बुसिङ नै गर्ने गरेको आरोप लाग्ने गरेको छ। थापाथली चोकमा वैशाख 2 मा सभामुख डीपी अर्याल सवार गाडीलाई प्रहरीले चिट काटेको थियो। सो घटनापछि कुपन्डोबाट माइतीघरतर्फ जाने सडकमा लेन छुट्याउने गरी ट्राफिक कोन राखिएको छ। अब थापाथली र बानेश्वर हुँदै माइतीघरसम्मको सडकमा ट्राफिकको उपस्थिति हटाएर प्राविधिकको माध्यमबाट ट्राफिक व्यवस्थापन गर्ने गरी काम थालिएको हो। फेसलेस ट्राफिक म्यानेजमेन्ट गर्ने गरी अध्ययन प्रतिवेदन तयार गर्ने काम भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। उनले भने, सडक विभागसँगको समन्वयमा फेसलेस ट्राफिक म्यानेजमेन्ट गर्ने गरी काम थालेका छौँ। त्यस्तै दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपालका लागि फ्रान्सकी राजदूत भिर्जिन कोटबोलसँग भेटवार्ता गरेकी छिन्। कानुन मन्त्री गौतमलाई भेट्न राजदूत कोटबेल बुधबार दिउँसो मन्त्रालय पुगेकी थिइन्। सो क्रममा राजदूत कोटबोलले मन्त्री गौतमलाई बधाई एन्ड शुभकामना व्यक्त गरेकी हुन्।
साथै मन्त्रालयसँग सहकार्य गर्न सकिने विविध विषयमा पनि छलफल भएको मन्त्री गौतमले बताएकी हुन्। त्यस्तै दर्शकवृन्द, पश्चिम बङ्गालको उत्तर 24 परगना जिल्लाको मध्यग्राममा भारतीय जनता पार्टी भाजपाका नवनिर्वाचित सांसद शुभेन्दु अधिकारीका निजी सहायक पिए चन्द्रनाथ रथको गोली हानी हत्या गरिएको छ। प्रारम्भिक रिपोर्ट अनुसार मोटरसाइकलमा आएका आक्रमणकारीले उनको गाडी रोकेर अन्धाधुन्द गोली चलाएका थिए। गम्भीर घाइते भएका उनलाई अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बताइएको छ। यस घटनापछि पश्चिम बङ्गालको राजनीति निकै तातेको छ। भाजपा नेताले यो योजनाबद्ध हमला भएको दावी गर्दै यसको पछाडि तृणमूल काङ्ग्रेसको हात हुन सक्ने आरोप लगाएका छन्। अर्कोतर्फ अखिल भारतीय तृणमूल काङ्ग्रेसले घटनाको निन्दा गर्दै निष्पक्ष छानबिन तथा अदालतको निगरानीमा सीबीआई अनुसन्धानको माग गरेको छ। प्रहरी तथा डिजिपी सिद्धनाथ गुप्ताका अनुसार घटनामा प्रयोग गरिएको गाडी नियन्त्रणमा लिएको छ, तर उक्त गाडीको नम्बर प्लेट नक्कली रहेको पाइएको छ। घटनास्थलबाट खाली तथा जिउँदा कारतुस बरामद गरिएको छ। सीसीटीभी फुटेजको जाँच भइरहेको छ र आक्रमणकारीहरूको खोजी जारी रहेको प्रहरीले बताएको छ। यस घटनालाई लोकतान्त्रिक मूल्य विरुद्धको घटना भन्दै दोषीलाई कडा कारवाही गर्न माग उठाइएको छ। हत्याको वास्तविक कारण आधिकारिक रूपमा स्पष्ट भएको छैन। कुनै पनि दल वा व्यक्तिको संलग्नता प्रहरीले पुष्टि गरेको छैन। घटनालाई राजनीतिक हिंसा र कानुन व्यवस्थासँग जोडिएको संवेदनशील मुद्दाका रूपमा हेरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।